जम्मा 5 लाख जनसङ्ख्या भएको एउटा सानो देश, जसको नाम धेरैले विश्वको नक्सामा साह्रै खोजेका होलान्। तर आज ज्वालामुखीका टापुहरूको यही सानो देशले 8 अर्ब मानिसको ध्यान आफूतिर खिचेको छ। एटलान्टिक महासागरको बीचमा रहेको यो केप भर्डे, जसले असम्भवलाई सम्भव बनाउँदै फिफा विश्वकप 2026को यात्रा तय गरेको छ। यो कुनै चमत्कार वा संयोग होइन। यो त रगत, पसिना, रणनीतिक योजना र अदम्य साहसको कथा हो। केप भर्डेको राष्ट्रिय फुटबल टोली, जसलाई ब्लू सार्क भनेर चिनिन्छ, यो रातारात यति बलियो कसरी भयो त? यसको पछाडि एउटा निकै रोचक कथा छ, जुन आयरल्यान्डमा जन्मिएका डिफेन्डर रोबर्टो पिको लोपेससँग गाँसिएको छ। सधैँ आयरल्यान्डका लागि खेल्ने सपना देखेका लोपेसको त्यो धोका कहिल्यै पुरा हुन सकेन। तर एक दिन उनको लिङ्कडइनमा एउटा अपरिचित सन्देश आयो। त्यो सन्देश केप भर्डेका तात्कालीन प्रशिक्षक रुई आगासको थियो, जसमा उनलाई आफ्नो पिताको मातृभूमिबाट खेल्न निम्तो दिइएको थियो। सुरुमा झुक्क्याउने सन्देश ठानेर उनले त्यसलाई वास्ता गरेनन्।
Extreme Energy Drink.
तर सन् 2025को सेप्टेम्बरमा केप भर्डेले त्यही क्यामरुनलाई 1-0 गोलले स्तब्ध पार्दै विश्वकप छनौटको समीकरण मात्र बदलेन, लगातार पाँच जितसहित आफूलाई अफ्रिकी महादेशको नयाँ पावर हाउस साबित गरिदियो। टोलीका वर्तमान प्रशिक्षक एवं पूर्व कप्तान पेड्रो लेइटाओ ब्रिटो बुबिस्ता भन्छन्, क्यामरुन विरुद्धको त्यो जित केवल 3 अङ्क थिएन, हाम्रो राष्ट्रको आत्मविश्वासको पुनर्जागरण थियो। प्रशिक्षक बुबिस्ताको मूल मन्त्र छ, एकता नै बल हो। यही एकताको जगमा उभिएको छ स्थानीय प्रतिभा र विश्वभर छरिएका प्रवासी खेलाडीहरूको अनौठो सम्मिश्रण। यस टोलीको मुटु हुन् 36 वर्षीय लिभिङ लिजेन्ड रायन मेन्डेस। फ्रान्सको ले हाब्रा, लिले, इङ्ल्यान्डको नटिङ्घम फरेस्ट हुँदै मध्यपूर्वका ठूला क्लबहरूमा आफ्नो कौशल देखाइसकेका मेन्डेस टोलीका सर्वाधिक गोलकर्ता र सर्वाधिक खेल खेल्ने खेलाडी हुन्। उमेरले 36 नाघे पनि उनको फिटनेस र निरन्तर गोल गर्ने क्षमताले युवा खेलाडीलाई ऊर्जा दिइ नै रहेको छ। उनलाई साथ दिन भिल्लारियलका डिफेन्डर लोगान कोस्टाको बलियो पर्खाल र पिएसजीका 18 वर्षीय किशोर स्टार फाबियो डोमिङ्गोसको आक्रामक शैली तयार छ। केप भर्डेका लागि यो विश्वकप यात्रा खेल मात्र होइन, सामाजिक रूपान्तरणको महाअभियान पनि हो। फुटबल सङ्घका अध्यक्ष मारियो सेमेडो गर्वका साथ भन्छन्, हामी केवल फुटबल खेलिरहेका छैनौँ, हाम्रा युवाहरूलाई कुलत र अपराधबाट जोगाइरहेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विश्वकप छनौट भए बापत प्राप्त हुने 1 करोड 5 लाख डलरले अब केप भर्डेका 10वटै टापुमा नयाँ फुटबल एकाडेमीहरू खुल्नेछन्। 14 वर्षीय युरी मार्ले फर्नान्डेस जस्ता हजारौँ युवाका लागि फुटबल अब जीवन फेर्ने सबैभन्दा ठूलो आश बनेको छ। आगामी जुन 15, स्थान एटलान्टाको मर्सिडिज बेन्ज स्टेडियम, जब ब्लू सार्कले विश्वविजेता स्पेन विरुद्ध मैदानमा कदम राख्नेछ, विश्वको नजर यो सानो टापु राष्ट्रमाथि हुनेछ। समूह चरणमा स्पेन, उरुग्वे र साउदी अरेबिया जस्ता दिग्गज टोलीहरूको भिडन्त पक्कै पनि फायर टेस्ट हुनेछ। धेरैले सोधिरहेका छन्, स्पेनका स्टारहरू सामु केप भर्डे कतिन्जेल टिक्ला? तर प्रशिक्षक बुबिस्तालाई यसको कुनै डर छैन। उनी स्पष्ट भाषामा भन्छन्, हामी इतिहासको सम्मान गर्छौँ, तर मैदानमा हामी स्पेनको नाम होइन, आफ्नो देशको गौरवको लागि लड्नेछौँ। फुटबलमा ठुला साना हुँदैनन्, नतिजा मैदानले दिनेछ। 5 लाख जनसङ्ख्या भएको यो सानो राष्ट्रले एउटा स्पष्ट भिजन र आत्मविश्वासको बलमा 8 अर्ब जनसङ्ख्यालाई ठुलो सन्देश दिइसकेको छ। अहिले केप भर्डेका गल्लीहरूमा एउटै आवाज गुन्जिन्छ, हामी विश्वकप जित्न नजाउँला, तर हामी विश्वकप जितेर फर्कने बाटो भने पक्कै कोरेर फर्कनेछौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर, सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
साँचो अर्थमा ब्लू सार्कले फुटबलको महासागरमा यस्तो सुनामी ल्याएको छ जसले ठूला राष्ट्रहरूको घमण्डलाई चुनौती दिने पक्का छ। केप भर्डेको यो ऐतिहासिक यात्रालाई तपाईँहरूले कसरी लिनुभएको छ? कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। यस्तै विश्वकप विशेष सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।